नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू प्रतिपक्षमा भए पनि सत्ता पक्षको जस्तो भूमिका खेल्नुपर्ने बाध्यता रहेको बताएका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै उनले बाध्यता संविधान र ऐन कानूनको कारण आइपरेको प्रष्टीकरण दिएका हुन्।
साथीहरू, अहिले यो तपाईँहरूले धेरै महत्त्वपूर्ण प्रश्न राखि नै सक्नुभयो। गर्नको लागि नै परामर्श बैठक गरियो।
नेकपा एमालेसँग दुई बुँदे सहमति गर्दै अवरोध खुलाउन राजी भएपछि पार्टीभित्रैबाट आलोचना भएपछि अध्यक्ष दाहालले बजेटमाथिको छलफलको लागि संसदको अवरोध हटाउनु परेको बताएका छन्।
तपाईँ के भन्नुहुन्छ अब यो सहमतिका विषयमा चर्चा बसेर यी कुराकानी त सधैँसम्म भइराखेकै छ। रक्षा गरेर अगाडि लान सकेन, पार्टी विभाजित भयो, सहमतिले निर्णय गरिया छ। त्यसकारण झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ।
त्यसमा सङ्घबाट चाहिँ के पनि देखिएला, यसले गर्दाखेरि चाहिँ अब चितवनको बजेटमा चाहिँ तपाईँ।
अध्यक्ष दाहालले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी समेत गरे।
जानकारी गराइदिनु लागि।
शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा कानून निर्माण अपरिहार्य रहेको कारण आफूहरूले भिजिट भिजा प्रकरणको अनुसन्धानसँगै अघि बढ्ने निर्णय गरेको पनि उनले बताए। अध्यक्ष दाहालले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी बाँकी रहेका कानूनी कार्यहरू टुङ्ग्याउनु आफूहरूको जिम्मेवारी भएको कारण सहमति मार्फत अघि बढेको समेत प्रष्टीकरण दिए। आफू नेतृत्वको भूमिकामा रहेकाले अब ऐन निर्माणलाई प्राथमिकतामा राख्दै गम्भीर छानबिन सहितको प्रक्रिया अघि बढाउनु पर्ने अवस्था आएको कारण सहमति गरेको भए पनि गलत व्याख्या गरिएको जिकिर उनको छ। असार 15 गतेसम्म विद्यालय शिक्षा पास गर्न नसके शिक्षा क्षेत्र झन अराजकतिर धकेलिने अध्यक्ष दाहालको भनाइ छ।